हामी पल्टनको मान्छे जहिले पनि पल्टनकै हो, हामीलाई त्यही सिकाएको हो। जामा चोकमा हामी दौडिन जान्थ्यौँ हरेक शुक्रबार। चिनिया जज साहबले म दौडिएको देख्दा कृष्ण गुड, मान्छे सानो भए पनि बडा दौड स्टामिना छ भन्नुहुन्थ्यो। हुँदै होइन, गर्दै गरी होइन, छँदै छैन, ओहो हेर्दा डर लाग्दो। त्यसकारण हामी बाहिर सामाजिक सञ्जालहरू पनि के का लागि किन यसरी गाली गर्छन्, बाहिर मान्छे विदेशमा छ, भित्र यहाँ गाली गरेर हैरानी छ। यो नाममा त्यो नाममा मलाई फकाई फकाई अहिले भर्खरै मन्त्री हुम्ला भनेर गुडलुङ्ग पार्न पनि सक्छन्। पद पैसाको आश्वासनमा राष्ट्र राष्ट्रियतालाई आँच आउने कुराहरू गर्नु हुँदैन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
सेना, सुरक्षा फौज, सुरक्षाका हरेक निकाय यी भनेको राष्ट्र हो। त्यसकारण यी बलिया हुनुपर्छ। यिनीहरूलाई भाषा, संस्कृति, सेना, सुरक्षा निकाय कमजोर भए भने, निर्बलिया भए भने, तिनीहरूमाथि कोही खेल्न खोजे भने देश रहँदैन। त्यसकारण ती सबै चिजहरू दरिला हुनुपर्छ, सबै चिजहरू एकजुट हुनुपर्छ। एक आपसमा व्यक्तिगत रूपमा प्रतिवाद होला, मनमुटाव होला, यो सिङ्गो राष्ट्रको लागिमा तिनलाई हामीले बाहिर ल्याएर देखाउनु हुँदैन र सबैजना मिल्नुपर्छ। सेना यदि हुँदैन भने म आफैलाई त सेना नभएको भए अहिले यो अवस्थामा गइन्थेन। जामा चोकमा हामी दौडिन जान्थ्यौँ हरेक शुक्रबार। चिनिया जज साहबले म दौडिएको देख्दा कृष्ण गुड, मान्छे सानो भए पनि बडा दौड स्टामिना छ भन्नुहुन्थ्यो। अनि बार बार भन्नुहुन्छ चिनिया जज साहबले फेसबुकमा, ओहो कस्तो राम्रो कार्यक्रम चलायो है, मैले पहिल्यै थाहा पाएको थिएँ तिमीलाई एक बाहिनी बस्दै। अब प्रेम जज साहब, बाबुराम जज साहब, हाम्रो कार्की जज साहब लगायत यहाँ जति हुनुहुन्छ जज साहबहरू, अरू पत्रकार साथीहरू, त्यसकारण म बोल्दाखेरि म दुई चार ठाउँ जाँदा मलाई त्यसै भाइरल बनाइदिएका छन् कि हुँदै होइन, गर्दै गरी होइन, छँदै छैन, ओहो हेर्दा डर लाग्दो। त्यसकारण हामी बाहिर सामाजिक सञ्जालहरू पनि के का लागि किन यसरी गाली गर्छन्, बाहिर मान्छे विदेशमा छ, भित्र यहाँ गाली गरेर हैरानी छ। त्यसकारण यो गाली गरेको यहाँ कसैले भाषण गर्दै जाँदा केही भाषणमा इमोसन भएर मान्छेले केही फ्याट्ट बोलिहाल्यो भने सञ्चारकर्मीले देशलाई दुख्छ भने, देशमा बैरीहरू खेल्न सक्छन् भने, त्योभित्र अझ देशमा स्थिरता हट्छ भने, यो विखण्डनतिर आउँछ भने त्यसलाई मिलाएर लेख्नुपर्छ। अहिले हरेक मान्छे सचेत हुनु परेको छ, हरेक मान्छे जिम्मेवार हुनु परेको छ, सबै मान्छे राष्ट्र रहे हामी रहन्छौँ। हेमशङ्कर सरले भनिसक्नुभयो, जज साहबहरूले भनिसक्नुभयो। म भनेको मलाई सबैभन्दा मौलिकता, इतिहासका वीरता, सिमाना, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति यो रहेन भने हामी रहनुको अर्थै हुँदैन। त्यसकारण पराईहरूले त ठाउँ खेल्न खोजिराखेका छन्, यो नाममा त्यो नाममा मलाई फकाई फकाई अहिले भर्खरै मन्त्री हुम्ला भनेर गुडलुङ्ग पार्न पनि सक्छन्। पद पैसाको आश्वासनमा राष्ट्र राष्ट्रियतालाई आँच आउने कुराहरू गर्नु हुँदैन। हामी पल्टनको मान्छे जहिले पनि पल्टनकै हो, हामीलाई त्यही सिकाएको हो। त्यसकारण मलाई लाग्छ कि आज यहाँ जति पनि हुनुहुन्छ सञ्चारकर्मी साथीहरू, यहाँ अब बोल्ने क्रममा सबैले बोलिन्छ, यहाँको एउटै उद्देश्य हो, हामी सेनामाथि कसैले प्रहरीमाथि सेनामाथि यो खत्तम हो भनेर देखाइदिएर भरम पारेर हामीलाई कमजोर बनाएर त्यही कमजोरमा हामी बिचबाट खेल्ने दुष्प्रयास गर्न सक्छन्। पराईले त्यही खेल्छ, हिजोबाट होइन अङ्ग्रेजकालबाटै अहिले हामी बुझिराखेका छौँ। त्यसकारण हामीहरू सबैजना हाम्रो त मेरो त पेन्सन पाएको यति आइगयो भनेर ट्याक्क बसेर भन्दा पनि देश त हामी देश रहे पो हामी रहन्छौँ। हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ। संस्कृति पनि, वीरता पनि, इतिहास पनि, मौलिकता पनि, रैथाने बाल्यदेखि हाम्रो सबै चिज राख्नुपर्छ जस्तो लाग्छ। यहाँहरूका बिचमा मैले धेरै भाषण गरेर म दिनका दिन कार्यक्रममा बोलिराखेको हुन्छु राष्ट्रियताका बारेमा। त्यसो भएर बोल्न पनि आजकल अलि डर किन लाग्छ भने यसो बोल्दै जाँदा के बोलिएला काटेर यता हाल्छन्, उताको उता हाल्छन्। अनि म यो त्यो एकचोटि त्यो प्रचण्डको बुढी मर्या बेला मैले क्यामेरै नखिचेको भोलिपल्ट संसार भाइरल मलाई बनाइदिएछन्, थाहा नै भएन।
अस्ति एकचोटि त्यस्तै गरेँ। त्यस कारण म त यसो लाग्छ कि हामीले सबैजना, म पनि जिम्मेवार, तपाईँ पनि जिम्मेवार, अर्को पनि जिम्मेवार, सबैजना जिम्मेवार भएर यो राष्ट्र बनाऊँ। राष्ट्र रहे हामी हुन्छ। विकास भनेको हामीले मिलेर गर्ने हो, एकैचोटि संसारको विकास हुन्न। सबभन्दा हाम्रो सोच पवित्र हुनुपर्छ, प्रवृत्ति ठिक हुनुपर्छ। समाजलाई आत्मनिर्भर बनाउन तपाईँ हामी सबै एउटाले अर्कालाई तँ फटा, तँले तँ फटा भन्न चाहिँ हामी सबै सचेत भएर अगाडि बढ्नुपर्छ। र सेनामा जो खेल्न खोजिएका छन्, अहिले हामी सामाजिक सञ्जालमा देखेका छौँ, त्यो राष्ट्रको लागि त्यो राम्रो हुँदैन। सबैले सचेतना दिनुपर्छ। यत्रो जर साहबहरूको अगाडि मैले त मेरो इन्द्रेणी मार्फत त मलाई सर आइहाल्छ, यहाँ त के बोल्ने के बोल्ने पनि हुन्छ होइन यो। त्यसकारण प्रेमसिंह जर साहब तपाईँले धेरै माया गर्नुहुन्छ, बोल्नुहोस् भनिहाल्नुभयो बाबुराम जर साहब। थोरै बोल्छु, के के बोल्छु, धेरै बोल्दिनँ म, मनमा कुरा अथाह छन् आजै खोल्दिनँ म। यो देश बन्नुपर्छ, हामी सबै मिल्नुपर्छ, एकता र भाइचाराले देश बन्ने गर्छ। कहिले पुग्छु दार्चुलामा, कहिले पुग्छु झापा, छिटो छिटो गर भन्छन् यता मोहन थापा। त्यसै भएर आफ्नो उहाँको आदेश मान्छु खुरु खुरु, सबैजना हजुरहरू मेरो लागि गुरु। गुरु भएर सबैजनालाई मिलाउन सक्ने शक्ति बनोस्। जो आउँछ यहाँ बोल्ने मान्छे सबैले राम्रो राम्रो कुरा भनोस्। जय सलाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।